Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas Bank Limited, Mahalakshmi Bikas Bank Limited, सबल ब्याङ्क सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
Bank तथा वित्तीय संस्थाले जारी गरेका कुनै पनि कार्डको अगाडि वा पछाडि हेर्नुभयो भने वाइफाई जस्तो देखिने चिन्ह देख्न सक्नुहुन्छ। यो चिन्हलाई कन्ट्याक्टलेस वा एनएफसी चिन्ह भनिन्छ। एनएफसी को पुरा नाम नियर फिल्ड कम्युनिकेसन हो। यसको अर्थ कार्डलाई मेसिनमा घुसाउन नपरी केवल नजिक लैजाँदा मात्रै पनि भुक्तानी गर्न सकिने प्रविधि हो। यस्तो कार्डलाई पस मेसिनमा छोएर मात्रै पनि भुक्तानी हुन्छ। यो प्रविधि भएका कार्डहरू प्रयोग गर्दा पसल, सुपरमार्केट, रेस्टुरेन्ट वा भुक्तानी मेसिनमा कार्डलाई छोएकै भरमा रकम तिर्न सकिन्छ। यसका लागि कुनै पनि पिन नम्बर हाल्नु पर्दैन। नेपाल राष्ट्र ब्याङ्कले दैनिक 5000 रुपैयाँसम्म भुक्तानी गर्न मिल्ने गरी यस्तो कार्ड जारी गर्न सक्ने सुविधा ब्याङ्कहरूलाई दिएको छ। यसबाट गरिने भुक्तानीलाई ट्याप टु पे वा ट्याप एन्ड पे भन्ने गरिन्छ।
संसारभरिको payment instrument company Mastercard, Visa card, युपिआईहरूले के गर्यो भने एउटा टिकट साइजसम्म let's not ask the pin, tap and पेमा जाउँ भने त्यसले के भने एउटा कार्डमा 2 सेकेन्ड, 3 सेकेन्ड, एक नम्बर सेकेन्ड बढाउँदै गयो हो। त्यो संसारभरि नै आजभन्दा कयौँ वर्ष अगाडि एप्लिकेबल भयो र नेपालमा त्यो के गरियो, इन्ट्रोड्युस गरियो।
फाइदाहरू: सानो रकम भुक्तानीका लागि लामो लाइनमा उभिनु पर्दैन। कार्ड बिग्रने सम्भावना कम हुन्छ। नगद पैसा बोक्नु पर्दैन। ब्याङ्क तथा वित्तीय संस्थाले एक दिनमा कति पटकसम्म यसरी भुक्तानी गर्न सकिन्छ भनेर सीमा तोकिदिएका छन्। यस्तो गर्नुको अर्थ पसल, मार्ट वा अन्य कुनै पनि ठाउँमा छिटो भुक्तानी होस् र भिडभाड नहोस्, धेरै समय कुर्नु नपरोस् भन्ने नै हो। तर सुरक्षाको हिसाबले भने उच्च सावधानी अपनाउनुपर्छ। कार्ड हराएमा तुरुन्तै ब्याङ्कलाई जानकारी गराउनुपर्छ र कन्ट्याक्टलेस सुविधा बन्द गर्नुपर्छ। कार्डमा देखिने यो सानो चिन्हले ठूलो सुविधा बोकेको छ। प्रविधिको सही प्रयोग र सावधानी अपनाउन सके यसले हाम्रो दैनिक जीवनलाई अझै सहज बनाउनेछ।